सिंहदरबार त जलाउनमा त तपाईँहरूको पनि केही न केही हात त रह्यो नि त, राजा नभई सिंहदरबार।
होइन के कसरी राजा नभई नहुने रहेछ भन्ने कुरा यो प्रमाणित भएको छ। यसैले गर्दा प्रचण्डजी, केपी ओली र देउपाजीले बोल्नुभयो नि, उहाँहरूले हिन्दू धर्म यसो अछुतो, हिन्दू धर्म यो मन्दिरमा जान नपाउने हरेक भाष्य नीति उहाँले ल्याउनु भयो। राजा सामन्ती राजा, राजाको विदेशमा थुप्रै सम्पत्ति लगेर राख्ने, राजा यस्तो राजा उस्तो राजा भन्ने काम यिनीहरूले गर्दा भाष्य नीतिले उहाँले भन्नुभयो सबभन्दा अचुक औषधि गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता यो अचुक औषधि हो। यसले नेपाल कायापलट हुन्छ, नेपाल स्वर्ग हुन्छ, जापान, स्विजरल्यान्ड, अमेरिका जस्तो नेपाल हामी बनाउँछौँ, हामीलाई मतदान गर्नुहोस् भनेर उहाँले भन्नुभयो। यस्ता भाष्य नीति उहाँहरूले विदेशमा भएका लाखौँ लाख नेपालीका छोराहरू अब विदेशमा बस्नु पर्दैन, नेपालमै हामी रोजगारी दिन्छौँ भन्ने व्यक्तिहरू आज हेर्नुहोस् एयरपोर्टमा तपाईँ जानुभयो, काली लाग्दो अवस्था किन जन्मियो दिनका दिन। आज तिनै छोराछोरीका बाबुआमाहरूले नेपालको नागरिकता त्यागेर पासपोर्ट हातमा लिएर विदेश जाने बाध्यता कसले बनायो, किन बनायो, बनाउने काम किन गर्यो? 70, 75, 80 वर्षका बुढाहरू अहिले विदेशिएका छन्। हेर्नुहोस्, तपाईँ पहाडबाट काठमाडौँ आउनुभयो, पहाडको अवस्था जर्जर गाउँ, मेरो गाउँ भोजपुर हो, अहिले जङ्गलको अवस्था सिर्जना, जङ्गलै जङ्गल छ, होइन जङ्गलै छ।
तपाईँ पनि त बस्नु भएन नि त भोजपुर त, सुन्नु न, तपाईँ पनि त बस्नु भएन नि त, तपाईँ चाहिँ नबस्ने, सुन्नु न, तारलाल चाहिँ भोजपुर गाउँ नबस्ने, अनि मेरो गाउँ चाहिँ जन्तर भन्दा तपाईँले बस्ने को त?
म बस्नु होइन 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 म यहाँ होइन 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 मलाई आग्रह गर्छु, होइन आग्रह गर्छु, मेरा म वर्षको दुई पटक होइन होइन म होइन मेरो गाउँ होइन गाउँमा म दुई पटक जान्छु, मेरो गाउँमा दुई पटक जान्छु र गर्दा होइन होइन
अनि तपाईँले चाहिँ सुन्नु न, अनि तपाईँले चाहिँ फेरि अनि गाउँ जर्जर भनेर भाषण गरेर जनतालाई भ्रम छर्ने पाइन्छ? पाइन्छ तारलाल लुइटेलज्यू, तपाईँ चाहिँ भोजपुरमा बस्नु नपर्ने, सुन्नु न,
तपाईँले भनेको कुरा ठिकै होला, म दुई पटक होइन यहाँलाई मैले आग्रह गरेँ, मेरो मिडिया होइन मिडिया हेरेको दाजुभाइ, म वर्षको दुई पटक पुग्छु, दुई पटक पुग्दाखेरि त्यहाँको स्थितिले होइन स्थितिले होइन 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 मेरो भनाइ त्यो होइन, सङ्घीयताका कारणले गर्दा मुलुक त राम्रो होला, गाउँका जो नेपाली हामी पनि होइन,
तपाईँ बस्नु पर्ने कि नपर्ने, सुन्नु, तपाईँ जस्तै सुन्नु न, तपाईँ जस्तै म जस्तै सबै मान्छे सुन्नु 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 सुन्नु, आफ्नो पुर्खौली सम्पत्ति, आफ्नो पुर्खौली सम्पत्ति सिर्जना गरेर बस्ने पनि गाउँ त हराभरा हुन्छ होला नि त, होइन र? अनि सबभन्दा धेरै गाउँ उजाड्यो भन्दा सुन्नु न, गाउँ उजाड्यो भनेर भन्ने को त भन्दा जो गाउँमा बस्दैन।
होइन हामी पनि होइन होइन हाम्रो गाउँमा जग्गा जमिन छ, त्यो जग्गा जमिनलाई सङ्घीयताका कारणले प्रदेशका कारणले राम्रो बनाइदिएको भए त बसिहाल्छन् सबै, बसाइ जानुपर्ने थिएन नि त।
तपाईँ गएर त्यहाँ खेतीपाती गरेर बस्न थालेपछि आफै राम्रो हुन्छ नि, हरियाली हुँदैन र बन्जर हुन्छ हुँदैन नि, त्यहाँ झलल्ल धान फल्छ नि त होइन, घोगाका घोगा मकै फल्छ नि त होइन, बालाका बाला कोदो फल्छ नि त होइन।
होइन हामीले होइन हाम्रो पनि खेती भएको छ, तर होइन खेतमा होइन खेतमा जङ्गल होइन जङ्गल जङ्गल बनाउने काम कसले गर्यो? आज माइग्रेसन गराउने काम किन गर्यो?
तपाईँ
माओवादीले 17,000 मान्छे मार्दा त्यहाँका मान्छेलाई पलायन गर्नु कसले काम गर्यो? त्यस बेला हामीले नेपाली माटो नेपाली धरतीलाई बनाउनुपर्छ, नेपाली धरती हाम्रो भन्ने भावना माओवादीमा किन पैदा भएन? 12 बुँदे सम्झौता जहाँ भारतमा गरियो, विदेशी तलुवा चाटेर पश्चिमा मुलुकले पूर्वीय सभ्यतालाई समाप्त पार्नका लागि यो अवस्था सिर्जना किन गर्यो? र यी एनजिओ आइएनजिओ नेपालमा घातक रूपले किन स्थापित गर्यो? यसको खर्चको लेखाजोखा कसले राखेको, कसैले राख्न सकेको छैन।
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तारलाल लुइटेलज्यूहरू आफू चाहिँ आफ्नो जन्मठाउँमा नबस्ने
यसैले गर्दा म यहाँलाई मैले आग्रह गरेँ, गाउँ बस्ती बनाउनका लागि होइन होइन त्यो होइन, हो जानुपर्छ। गाउँ बस्ती बनाउ होइन होइन त्यो होइन, गाउँ बस्ती बनाउनका लागि त त्यहाँ पालिकाहरू छन् नि, त्यसले गर्नु पर्दैन, त्यसले सेवा दिनु पर्दैन।
अनि बस्ती उजाड भयो भनेर त्यो भाष्य चाहिँ खडा गर्ने, तपाईँ चाहिँ जानुपर्छ कि पर्दैन?
म वर्षको दुईपल्ट आफ्नो गाउँमा बस्ती बसेका छन्, काम गरेका छन्, दिएको छु नि। एउटा रोजगारी त त्यहाँ पनि त मैले अरूलाई दिएको छैन र मेरो जग्गा जमिन सबै बाँझो गराएको छैन नि, नेपाली जनताका छोराछोरीहरूलाई रोजगारी दिएर राखेको छु नि मैले पनि।
कुरा गर्न सजिलो छ, सुन्नु न, सुन्नु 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 सुन्नु, कुरा गर्नको सजिलो छ तारनाथ लुइटेलज्यू, होइन?
त्यसैले गर्दा म यहाँले जुन आग्रह गर्नुभयो आफ्नो जन्मदिन होइन होइन त्यो भिजोस् नभिजोस्, तर आफ्नो गाउँमा म वर्षको दुईपल्ट जान्छु।
तर चिउराले कुरा बित्दैन, कुराले चिउरा बित्दैन है। सुन्नु सुन्नु सुन्नु,
म मेरो राजनीतिक हिसाबले पनि काठमाडौँ बस्नुपर्ने अवस्था छ। त्यही हिसाबले गर्दाखेरि यहाँले जुन कुरा भन्नुभयो हो, आफ्नो माटो, आफ्नो गाउँ, आफ्नो धरती आफूले माया गर्नुपर्छ। तर प्रदेशका कारणले सबै विस्थापित भएका कारणले त्यहाँ कोही बस्न चाहँदैनन्, कोही बस्दैन।
होइन, परदेशपछि त धेरै विकास पुग्यो नि त गाउँमा। सुन्नु न, सुन्नु न, तपाईँले परिकल्पना गरेको यो राजसंस्था हुँदा, सुन्नु न, सुन्नु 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 न, सुन्नु सुन्नु, तपाईँले परिकल्पना गरेको राजसंस्था हुँदा नेपालको तपाईँले ऋण त बढ्यो भन्नुभयो होइन, तर त्यति बेला जनताको प्रतिव्यक्ति आए कति थियो, अहिले जनताको ऋण सँगसँगै प्रतिव्यक्ति आए कति छ, तपाईँले त्यो चाहिँ भनिदिनुहुन्न के?
विकास प्रदेशबाट विकास भएको होइन, यो केन्द्रको होइन। अहिले तपाईँ हेर्नुहोस् विकास भएको छ, अहिले भ्रष्टाचार हरेक होइन अहिले होइन अहिले हरेक होइन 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 अहिले होइन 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 महालेखाको होइन होइन महालेखाको रिपोर्ट अनुसार हरेक पालिकाहरूमा हेर्नुहोस् 2 अरब 3 अरब भ्रष्टाचार छ। यो कसरी किन भयो? यसको लेखाजोखा कसले गर्छ?